nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा प्रमुख तीन दलका शीर्ष नेताहरूसँग सामूहिक भेटघाट गरेको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। राष्ट्रपतिद्वारा तीन दलका शीर्ष नेताहरूलाई डिनर, समयमै संविधान बनाऊ समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले सेना समायोजन सहित समयमै संविधान बनाउन र शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरूलाई सुझाव दिएका छन्। राष्ट्रपति डाक्टर यादवसँग आइतबार साँझ शीतल निवासमा भएको छलफलमा एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड, काङ्ग्रेसका कार्यवाहक सभापति सुशील कोइराला र एमाले अध्यक्ष झलनाथ खनालले पूर्व निर्धारित मितिमै संविधान जारी गर्ने प्रतिबद्धता व्यक्त गरे। रात्रिभोज सहितको छलफलमा नागरिक समाजका अगुवा द्वय दमन्ना ढुङ्गाना र पद्मरत्न तुलाधर पनि सहभागी थिए। सोही पत्रिकाले धर्म प्रचार गर्दै आइएनजीओ 10 अर्बको पूरक बजेट आउँदै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजै प्रकाशित नेपाल समाचार पत्रले सरकार खतरामा, सरकार ढाल्न काङ्ग्रेस एमालेकै सभासद सक्रिय, चिनिया उच्च टोली काठमाडौँमा, जग्गाको लगत राख्न महाभारत शीर्षकका समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। गृह कार्य नपुग्दा स्थगित समाचारमा गोरखापत्र लेख्छ, माओवादी लडाकु समायोजन विशेष समितिको आइतबार बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। सो सम्बन्धी प्राविधिक समितिले लडाकुको बारेमा गृह कार्य गरी प्रतिवेदन पेश नगरेको र माओवादीले सबै सम्बन्धित विषयको प्याकेजमा समाधान गर्नुपर्ने अडान राखेपछि समितिको बैठक निष्कर्षविहीन भएको हो। सोही पत्रिकाले राष्ट्रपति शीर्ष नेता भेट, विवादित विषयमा सहमतिमा पुग्न आग्रह, व्यवस्थापिका संसद सुरु शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अविश्वास प्रस्ताव आउन सक्छ दाहाल समाचारमा कान्तिपुर लेख्छ, सरकारले राजीनामा नदिए माओवादीले संसदमा अविश्वास प्रस्ताव ल्याउने संकेत दिएको छ। अध्यक्ष पुष्पकमल दाहालले आफ्नै निवासमा आइतबार संवाददाताहरूसँग भएको अन्तर्क्रियामा एमाले भित्रैबाट सरकारको राजीनामाको माग उठेकाले प्रधानमन्त्रीले राजीनामा दिने अवस्था आउन सक्ने बताए। सोही पत्रिकाले प्रधानमन्त्रीद्वारा विवादमा नआउन राष्ट्रपतिलाई सुझाव, अर्का मन्त्रीले अश्लील बोले शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। किताब किन्न गएका बालक अपहरित समाचारमा नागरिक लेख्छ, पूर्व पश्चिम राजमार्ग स्थित लाहानको मुख्य चोकबाट शनिबार बेलुका एक स्कुले बालक अपहरित भएका छन्। लाहान एकका गरिब शाहका 12 वर्षीय छोरा सुभाष कुमार आफन्तको घरबाट किताब लिएर फर्कँदै थिए। सोही पत्रिकाले राष्ट्रपतिले प्रधानमन्त्रीलाई भने संविधान बाहिर जान्न, मुख्य नेतासँग डिनर परामर्श, नक्कली भारूमा नेपालको रुट शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। घर जग्गा व्यवसायीले बढेको ब्याज नतिर्ने समाचारमा कारोबार दैनिक लेख्छ, घर जग्गा व्यवसायीले बैंक तथा वित्तीय संस्थाले चैत मसान्तको किस्ता तिर्दा हालै बढाएको ब्याज नतिर्ने निर्णय गरेका छन्। ऋण लिएको समयको तुलनामा जग्गाको मूल्य र कारोबार घटेको तर बैंक तथा वित्तीय संस्थाको ब्याजदर हप्तै पछि बढाउन अधिकांश ऋणी किस्ता तिर्न नसक्ने अवस्थामा पुगेकाले नेपाल जग्गा आवास विकास संघले देशभरका ऋणीलाई थप ब्याज नतिर्न आह्वान गरेको हो। सोही पत्रिकाले भारू 500 र 1000 चलाउन पहल गरिने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.